एक शब्दमा भन्दा काम कारबाही ठिक, कार्यशैली विवादित। अब धेरै मान्छेहरूले काम कारबाहीप्रति क्वेसन गरेको छैन, कार्यशैलीप्रति नै प्रश्न गरिरहेको छ। अब भनौँ न, क्याबिनेट चलाउने कुरा, पार्टी मिलाउने कुरा होइन, अनि कर्मचारीसित मिलाउने कुरा, अब अरू जनता जनसाधारण व्यवसायीहरूसित गर्ने कुरामा आजसम्मको परम्परालाई फलो नगरेर आफ्नै नयाँ किसिमको परम्परा कायम गर्न सबै अन्यलमा पनि छन् र आलोचना पनि त्यही बिन्दुमा बढी भएको जस्तो मलाई लाग्छ।
महानगरको टिमले देश चलायो भन्ने एउटा आरोप छ।
केही छैन, टिम त अब गुजरातको टिमले भारतको मोदीले बनाएको टिम केन्द्र चलाएको, त्यो हामीले जनतालाई के मतलब? जनताले फल खानसित मतलब छ, कुन टिमले गर्यो, कुन फल फल्यो फलेन रुखमा, र कुन गाईले कुन रङको गाईले दुध दियो भन्ने कुरा हामीलाई मतलब छैन। हामीलाई डेलिभरी मतलब छ र त्योमा मात्रै क्वेसन गर्नुपर्छ। त्यो भित्री कुराहरू पार्टीभित्रको होला कि हामीलाई चासो दिएनन्, हामीलाई मतलब गरेन भन्ने होला, त्यो आन्तरिक तपाईँको कुरा हो।
यो काम कारबाही चाहिँ एज अ तपाईँ चाहिँ ओभरअल हेरिरहनु भएको हुनाले पनि के के कुरा चाहिँ सरकारले आशावादी ढङ्गले गर्यो तर अझै यी पनि गर्नुपर्ने थियो भन्ने कुराहरू के के छ?
यस्तो हुन्छ, म अब एउटा इन्जिनियर भएको हिसाबले कुनै कुरामा पनि के गर्छु भनेर गएका थिएँ, के गर्छु भनेर बाचा दिएँ, के गर्छु भनेर अब कति बुँदेहरू, विभिन्न बुँदेहरू, बजेटहरू होइन, त्यसपछि 100 दिनमा यो गर्छु, एक वर्षमा यो गर्छु, त्यसमा हामीले फलो गर्नुपर्छ, मोनिटर गर्नुपर्छ। त्यो मोनिटर गर्दाखेरि यो 100 दिनमा गर्छु भनेको 80% काम चाहिँ नि भएको जस्तो मलाई लाग्यो है। अब प्रक्रिया रूपमा अझै म भन्छु, त्यो त योभन्दा अर्को राम्रो तरिकाले गर्न सकिँदैन थियो र सकिन्थ्यो, तर जे गरेको छ यो चाहिँ नि 80-90 दिनमा आजसम्म ऐतिहासिक कुनै पनि सरकारले गर्न नसकेको कामहरू गरेको छ, जुन चाहिँ सम्भव थिएन भन्ने थियो हिजोसम्म, सम्भव गराएका छन्।
कार्यशैलीको कुरा तपाईँले पनि अघि निकाल्नुभयो होइन, त्यही कार्यशैलीले चाहिँ यति बेला पार्टीभित्र उकुस मुकुसको अवस्था सिर्जना भएको भन्ने कुरा छ। हामीले पनि केही भनौँ न नेताहरूसँग कुराकानी गर्दाखेरि भित्र चाहिँ चरम एकदमै असन्तुष्टि छ भन्ने कुरा छ।
एकदम हुनसक्छ त्यो, यो किनभने एउटा कुरा बढी बोलिरहे पनि असन्तुष्टि थाहा हुन्छ, बोल्दै नबोलेपछि थाहा हुँदैन। अहिले कोही बोलिरहेको छैन, अरू अरू पार्टीभन्दा बाहिरका मान्छे बोलिरहेछन्, न सरकार बोल्छ, न सांसद बोल्छ, न पार्टी सभापति बोल्छ, तपाईँ पत्रकारहरू बोल्नुहुन्छ, अनि म जस्तो मान्छे राजनीतिमा नछिरेको मान्छेलाई सोध्नुहुन्छ, हामी बोल्छौँ, यही जनमत बन्दैछ। हेर्नुहोस्, एकदम धेरै बोल्नु पनि ठिक छैन, जुन धेरै बोलेर बिग्रेका नेताहरू र अहिलेसम्म नेता जति बने भए नि बिग्रिनुको कारण धेरै बोलेर, अब एकदमै बोल्नु नबोल्नु पनि ठिक छैन।
करको दर हेरफेरले जुन अर्थमन्त्रीको मातहतमा भएको त्यो करको दर हेरफेरमा अहिले प्रधानमन्त्रीले एउटा सोसल मिडिया मार्फत त्यो कर फिर्ता लिएको भन्ने कुरा छ, शिक्षा र स्वास्थ्यको कुराहरू होइन, यसले गर्दाखेरि अर्थमन्त्रीसँग पनि प्रधानमन्त्रीको सम्बन्ध चिसिएको छ भन्ने कुरा छ। त्योसँगै पार्टीभित्र चाहिँ जो संस्थापन पक्ष हो नि त्यो पक्षले चाहिँ होइन अब यसरी चाहिँ संवाद पनि नगर्ने, पार्टीका नेताहरूलाई भेट नगर्ने होइन, सभापतिलाई समेत समय नदिने, यो भने अलिक फरक ढङ्गले सोच्न सकिन्छ कि भन्ने खालको बहस पनि चल्या भन्ने कुरा छ।
त्यो आन्तरिक कुरा भयो। लोकतान्त्रिक तरिकाले जे कुरा गरे पनि हामीलाई त्यति मतलब भएन। रास्वपा सरकारमा छ, रास्वपाले म बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर 2.75 करोड जनतासित बोलेको कुरा हो, त्यही गरेको कुरा पुरा गरेका छन् होइन, त्यही भएको छ। अब यो कुरालाई जनताको अगाडि गरेको कुरा र पार्टीभित्रको कुरामा कुनलाई त तौल बढी महत्त्व दिने हो भन्ने कुरा पार्टीले बुझोस्। किन 2.75 करोड अगाडि पनि बोलेको छ, पौने त्यो पनि महत्त्वपूर्ण कुरा छ। भित्रको कुरा चित्त नबुझ्यो भने चित्त नबुझ्नेहरूले सरकारमा नबसे हुन्छ। म अझै पनि के भन्छु, लोकतान्त्रिक तरिकाले राजनीति गरेपछि जीवन धेरै, अहिले त युवाहरूले त 20-30 वर्ष अझै राजनीति गर्न बाँकी नै छ, यदि राजनीति गर्ने इच्छा हो भने होइन। अब केही कुरा आफूलाई चित्त बुझेको छैन, अर्थमन्त्रीलाई चित्त बुझेको छैन भने त्यो तपाईँ हामीले भन्नुभन्दा उहाँले नै भन्नु पर्यो, अथवा उहाँले नै के भन्नु पर्यो, प्रधानमन्त्रीलाई काम गर्न सजिलो होस् भनेर म चाहिँ नि राजीनामा दिएँ भन्नु चाहिँ नि एकदमै शालीन तरिका हुन्छ र त्यसले गरिमा पनि बढाउँछ र भविष्य पनि यो फेरि अहिले चित्त नबुझ्दै भोलि बुझ्दैन भन्ने पनि छैन, अहिले चित्त बुझेछ भन्दा भोलि बुझिरहन्छ भन्ने पनि छैन। राजनीति पनि तलमाथि तलमाथि भएर यसै बिच खेल्ने हो, यसैलाई चाहिँ नि लाग्ने। समग्र रूपमा जनताको आशा जुन छ, जुन कुरा तपाईँले गर्छु भनेर आशा त जनताले धेरै गरे होला, तर सबै आशा एकै कार्यकालमा एउटै मान्छेले पुरा गर्न सक्छ भन्ने पनि छैन। केही कुरा सुरुवात भयो होला, केही कुराको यही बिचमा समाधान पनि होला, केही कुराको अर्को 2-3 कार्यकाल पनि चाहिन्छ होला नि त होइन। त्यो कुराहरू जनताले आजै चाहियो भन्दैमा हुने पनि होइन। त्यसै मलाई के लाग्छ भने अलिकति पद्धतिमा जानुहोस् भन्ने मेरो भनाइ। हामीलाई बाहिर हामी केही गर्न सक्दैनौँ, तपाईँहरू बिग्रेमा केही गर्न सक्दैनौँ, गाली मात्र गर्न सक्छौँ। तपाईँले राम्रो गर्नुभयो भने स्याबास मात्र भन्न सक्छौँ, केही गर्न सक्दैन।
यो 5 वर्षीय मेन्डेट हो होइन, तर यो जसरी राजनीतिक घटनाक्रम विकसित भइरहेको छ यही अवस्था हो भने फेरि पनि त्यही पहिलाकै जस्तो अस्थिरता सिर्जना हुने हो कि भन्ने खालको त्यो आशंका भनौँ न बढ्दै गएको छ कि यो राजनीतिक वृत्तमा पनि रास्वपाका नेताहरूले पनि त्यो खालको आन्तरिक रूपमा एकदमै कोलाहल स्थिति बन्ने जस्तो बनिरहेको छ। म्यान्डेट त 5 वर्षको छ, के सुझाव दिन चाहनुहुन्छ?
यो नेपालीहरू आजसम्म त्यस स्थिर सरकारै देखेनन्, कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष नकटाएको हुनाले कटाउँछ भन्नेमा जति विश्वास दिलाए पनि मान्नेवाला छैनन् के। सबभन्दा पहिला हामीले हाम्रो भोग्यौँ जे त्यसैको चाहिँ हामीलाई आएको अहिले यो। र एकदम ठुला ठुला अब खास गरी नेपालमा धेरै प्रभाव पार्ने नेता बीपी कोइराला पनि 18 महिनामा सकिए, 15 सालको कुरा, 16 सालको कुरा। गिरिजाप्रसाद कोइरालाले पनि 3.5 वर्षमै अब पार्टी फुटिए जस्तो भयो, मध्यावधिमा जानु पऱ्यो, पार्टी त फुटेको थिएन, मध्यावधिमा जानुभयो। उहाँले पनि अटेर गर्ने 36 गुटहरूको केही मन्त्रीहरूलाई एकैचोटि सोध्दै नसोध्दै फालिदिएको पनि हो त्यो। त्यसपछिका चाहिँ नि सरकार त्यसपछि खासै स्थिर भएन। कृष्णप्रसाद भट्टराईलाई जनताको अगाडि प्रधानमन्त्री बनाउँछु भनेर 8-9 महिनामा फालिदिए फेरि गिरिजाले। राजनीतिमा सत्ताको दाउपेच अन्तरपार्टी सङ्घर्ष पनि हुन्छ, आन्तरिक सङ्घर्ष पनि हुन्छ, त्यो सामान्य हो। हामी धेरै त्यता जानु न, राजनीतिबाटै यो अगाडि जाने हुनाले पद्धति बनोस् भन्ने हो। पद्धति बन्यो भने नयाँ मान्छेहरूलाई अब राजनीतिलाई मबाट योगदान दिन्छु भन्ने मान्छेहरूलाई पनि हौसला हुन्छ, अगाडि जान्छन्। होइन भने राजनीति त खत्तम रहेछ, यसमा त लाग्यो भने बर्बाद भइदो रहेछ भन्ने हुनु फेरि देशको लागि राम्रो होइन। यसले गर्दाखेरि मेरो सुझाव सल्लाह त यिनीहरूले के मान्लान् होइन, आफ्नै भित्रको त मान्दैन। तर मेरो भनाइ के छ भने पद्धति बसाल्नुहोस् है। अहिले तपाईँहरूले सुरुवात छ नि यो पद्धति बसाल्ने, तपाईँहरूलाई अनुभव पनि छैन, तपाईँहरूसित आफ्नो विज्ञता पनि छैन, सङ्गठन पनि छैन, हाँगाबिँगा पनि छैन। त्यस कारण अरू जस्तो अरू नेताजीहरू हेर्दाखेरि काटमार आजै सक्ला नि भरे सक्ला नि जस्तो एकछिनपछि एउटा वक्तव्य निकालेर फ्याट्टै मिलेर अहिले हेर्नु न प्रचण्ड र ओली मिलेको त्यो मिल्ने हो र? यो आजसम्मको सङ्कटै पारे यही दुइटाले हो। अब मिल्नु पऱ्यो भने मिल्न बाँकी पनि त्यो मिल्छु रे कहाँ मिल्छ। यस्तो चाहिँ नि यो भित्र यो दलभित्र बाहिरसित त जोसित पनि मिल्ने, भित्रसित नमिल्ने भन्ने कुरा चाहिँ नि फेरि राजनीति संस्कार हुँदैन। यो गतिलो राजनीतिक संस्कार बसाल्नुपर्छ होइन। यो आफ्नोको बात नसहने पराएको लात सहने जुन नेपालको राजनीति हो नि, अब आफ्नोको बात सहनुहोस्, पराएको लात बरु नसहनुहोस्।
रवि लामिछाने र बालेन्द्र शाहले यति बेला बुझ्नुपर्ने कुरा के हो?
होइन, उहाँहरूले बुझेका छन् र सरकार अस्थिरताको मानसिक साइकोलोजिकल हुँदैन, अस्थिर छैन। प्रधानमन्त्री फेरिनु अस्थिरता होइन। पोलिसी जनताको लागि विदेशको लागि के हुन्छ, पोलिसी हेर्छ के, पोलिसीमा स्थिरता छ कि छैन, कानुनमा स्थिरता छ कि छैन, त्यो हेर्दाखेरि पद्धतिमा स्थिरता छ भने केही पनि फरक पर्दैन। जस्तो अहिले भर्खर बेलायतमा होइन 2 वर्ष जस्तोमा प्रधानमन्त्री फेरिए, बहुमत गुमाएको पनि होइन, छोडेकै हो आफैले। केही साथीहरूले, केही भित्रको कोर साथीहरूले छोडिदिएपछि उसले छोडिदिएको, जबकि उहाँ नै किर स्टार्मर नै ले यो 16 वर्षदेखि मृतप्राय जस्तो भएको पार्टीलाई फेरि राइज गराएर त्यहाँ पनि लगभग लगभग 2/3 60% आएको थियो। ल्याउने त्यत्रो सशक्त मानिएको दलले भित्र पनि त प्रधानमन्त्री फेरियो र बडा सजिलैसित भर्खरै 1 महिना भएको थिएन सांसद भएको एकजना मेयर हुनुहुन्थ्यो अहिले जुन एनडी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ नि 1 महिना भयो सांसद भएको प्रधानमन्त्री पड्काइदिनु भयो त। यो त कुनै कति वर्षदेखि योगदान बलिदान गरेको काम लागेन हो। उहाँले आउनु बित्तिकै के गर्नु भने तुरुन्तै बिजुलीकोमा लगाएको भ्याट खारिज गरिदिनु भयो आएकै दिन होइन। यहाँ तपाईँभित्र पनि नेताहरूलाई पनि दबाब दिने जनताले हो कि। जनता कसरी दबाब दिनुपर्छ भने जनताले दबाब, जनताले समर्थन फाइदा पायो भने दबाब दिन्छ, दबाब त दिन्छ, फाइदा पायो भने सरकार स्थिर होस् भन्ने जवाब दिन्छ, आहत भयो भने फेरि यो सरकार गए जा भाँडमा जा भन्नेमा गर्छ। त्यो स्थिति नपुऱ्याउनुहोस्। यो अहिले कर सरको मामलामा जे जे भयो यो राम्रो भएको थिएन। कर लगाउनु खराब होइन नि, कर त नलगाए कहाँबाट, तर कर थियो भने त्यहाँ चाहिँ थपिएको थियो, कर भनेको करै हो नि, जोर जुलुमै हो नि होइन। कर थियो भने राहत के थियो त भने राहत शून्य, राहतको बारेमा कोही बोल्दै बोल्दैन। बरु के केमा थपे, त्यो स्वकीय सचिव थपे, अर्को चाहिँ सल्लाहकारको अहिले त्यत्रो खारिज गरेको नौ नौ,
यो स्वकीय सचिव थप्ने विषयमा त तपाईँ के हो? किनभने यो सरकारले सुशासन सकेसम्म कम खर्च गर्ने होइन, मितव्ययिता कायम गर्ने भन्ने कुरा थियो। यो स्वकीय चाहिँ
यो ठिक भएन नि। मान्छेले के हुन्छ भने तपाईँसित पैसा छैन, बिजुलीमा पनि थपिदिनु भयो, हेल्थमा पनि थपिदिनु भयो, एजुकेसनमा थपिदिनु भयो, त्यहाँ तपाईँ अनपपुलर त हुनुभयो नि होइन। तर त्यो किन थपेको भने हाम्रो देश चलाउनु पैसा छैन, हाम्रो राजस्व चाहियो, त्यो त उसले थपेर खल्तीमा हालेको त होइन। तर यहाँ के भयो, तपाईँ लगेर स्वकीय दिनुभयो, हटेको चिज पनि अहिले किन दिनु, 6 महिना 1 वर्षपछि जब अर्थतन्त्र अलि बेटर हुन्थ्यो गरे भए हुन्थ्यो भन्ने हो। कुनै कुरा पनि टाइमिङ हुन्छ कि। दोस्रो कुरा तपाईँ मन्त्रालय घटाउनु भयो, सचिव फाल्छु भन्नुभयो, सहसचिव फाल्छु भन्नुभयो, अनि 9 9 9 10 10 जनाको सल्लाहकारसम्म बनाइदिनु भयो। अब त्यो कसैले राम्रो भन्न सकिन्छ भने हामीलाई हुन त हामीलाई के छ भने त्यो 2-4 अरब रुपियाँ बढी खर्च भएर हामी सुख पायौँ, राम्रो भयो, देश विकास भयो भने भोलि हामी यसलाई भनौँला ल ठिक छ तपाईँहरूले गर्नुभयो, अहिले त मलाई चित्त बुझाएको छैन, भोलि डेलिभरी आएर गरेन भने त फेरि यो त धेरै नराम्रो हुन्छ। भोलि आयो भने फेरि हामी के भन्छौँ भने हिजो त हामीलाई लागेको थियो तिमीले ठिक गरेनौ, तर रिजल्ट चाहिँ ठिक आएपछि फेरि रिजल्ट हो कि सबैमा नतिजा राम्रो छ भने ओके। अझै अहिले चाहिँ बिना नतिजा नआइकन माहौल शैली जुन भने नि मैले कार्यशैलीको कारणले विवादित हो। यो कार्यशैली चाहिँ नि सच्चिन जरुरी छ, सच्याउन जरुरी छ, यो मेरो सुझाव हो। र उहाँहरूले हामीसित हामीलाई सुनाएर काम छैन भन्ने पनि मेरो भनाइ हो। हामीले थाहा पाइहाल्छौँ गुपचुप, तपाईँ नबोले पनि किन बोल्दैन, घरमा बुढाबुढी बोलेन ठुस्कियो भने दिनभरि बोलेन भने त्यहाँ बर्बाद भयो भन्ने बुझ्नु। बोलेको बोले गरेर पनि झगडा हुन्छ, नबोल्ने पनि सन्देश छ, बोल्ने पनि सन्देश छ। बालेन बोल्दैनन् त्यो सबैलाई चासो छ, अर्को बोलेको बोले गर्थ्यो ओली, त्यो पनि अब त्यो बोलेको राम्रो नबोलेको राम्रो के भन्ने कुरा छैन। हामीलाई चाहिँ के भने त्यो नेताहरू बोलेको बोले गरेपछि हामीलाई चाहिँ अभ्यस्त भएको हुनाले सुनसान सुन्ने हुन्छ कि सुनसान बोल्दै हुन्थ्यो नि त, अलिकति अलिकति बोल्दै हुन्थ्यो हो, त्यो चाहना हो। तर म चाहिँ नबोलेको ठिक लाग्छ।
अब अन्त्यमा सर, जस्तो मैले भन्न खोजेको विषय के भने जसरी रवि लामिछाने बाई the way जुन पार्टीमा यो खालको राजनीतिक विकास भइरहेको छ, बालेन्द्र शाहलाई चाहिँ ब्याक गराएर आफू नै प्रधानमन्त्री होमिने बाटोमा अघि बढेको खण्डमा रास्वपाको भविष्य के हुन्छ?
होइन, अहिले त सजिलै किनभने त्यो सल्लाहले जाने कुरा हो, पार्टी फुटाएर त होइन, यो सल्लाहले हुन्छ। मलाई लाग्छ उहाँले त्यस्तो भन्नुभयो भने बालेनजीले छोडिदिनुहुन्छ। जो कोही प्रधानमन्त्री, अब बालेन प्रधान भइसकेको करिब करिब 4 महिना होला होइन, आजभोलि 4 महिना भयो क्या। अब गाह्रो के छ भने बालेन प्रधानमन्त्रीमा जुन किसिमको त्यसले मापदण्ड एउटा स्ट्यान्डर्ड तय गर्यो नि, कसैलाई पनि यो गतिमा र यो फोर्समा काम गर्ने नेपालमा जीवित कोही मान्छे जन्मेकै छैन अझै। त्यहाँदेखि उसले जति राम्रो काम गर्यो पनि बालेनको अगाडि फिका नै पर्ने जाने अब भविष्य देखा पर्न लाग्यो कि। बुझ्नु मेरो कुरा? एउटा तगडा खेलाडी छ होइन, तगडा खेलाडी छ, अर्को पनि खेल्छ, तर त्यो खेलाडीले एउटा छोडिसकेपछि, क्याप्टेनसिप छोडिसकेपछि अर्कोले त्यति नै मेहनत गरे पनि हामीलाई त्यो धेरै मेहनत गरेको लाग्छ, त्योभन्दा बढी गर्नु पऱ्यो नि होइन। त्यो बढी गर्न चाहिँ बडो गाह्रो छ। रविजीलाई बालेनजीले जो गर्न सक्छ, रविजीले यो हैसियत यो गहिराइमा गर्न सक्दैन, किनभने बालेनजी यही काम गर्छु भनेर गएको, रविजी राजनीति गर्न गएको पनि हो के। राजनीति त धेरै कम्प्रोमाइज हुन्छ, बालेनजी त्यो कम्प्रोमाइज गर्न गएको होइन, ऊ राजनीतिमा कामै गर्न राजनीति गरेको। त्यसबाट अब यो मैले यो गर्न सक्दैन, मैले राजनीति गर्नु बेकार छ भन्ने लाइनमा गएको महसुस हुन्छ। मेरोमा पनि त्यस्तै हो, कोही कोही बेखुस त कोही पनि थिएन। त्यो कार्यकारी प्रमुख प्रशासनिक प्रमुखसित बवाल भयो दुई चारवटाको होइन, होइन भने त्यो त्यहाँको वडा अध्यक्ष दङ्ग थियो त, कुनै नराम्रो काम गरेको न्युजै आएन, खर्च त भएन नि त्यहाँ त 25% पनि खर्च भएन, तर त्यत्रो 75% खर्च नगर्दा पनि आलोचना भएन, बरु पैसै चोकियो, सबै हिजो लुटेर खान्थे, 100% लुटेर खान्थे, कमसेकम त लुट्न त पाएन भने जस्तो यहाँ व्याख्या गर्दै हिँडे के मान्छे। अब अहिले सरकार पनि त्यहाँ भ्रष्टाचार त भएको छैन, खाएको त छैन कसैले, अलि मिलेन भन्ने हो। यो चाहिँ नि फेरि विपक्षी छन् नि त, विपक्षीहरू त यसरी अब उनीहरू धुला खरानी भएका छन्, खरानी खरानी त भन्छन् होइन, खरानी सकेकै छ क्या, खरानी भएपछि फेरि काठ बन्दैन के।
सत्ताको जोड घटाउमा जस्तो रवि लामिछानेले 138को आँकडा पार गरेर बाई the way party नै फुटाउन सक्ने अवस्था कस्तो देख्नुहुन्छ यो बात?
फुटाउनु पर्दैन, फुटाउनु पर्दैन, संसदीय दलको नेता हो, पार्टी फुटाउनु पऱ्यो भने त अल्पमतले फुटाउँछ नि, 138ले कसरी फुटाउँछ? संसदीय दलमा अब प्रस्ताव ल्याउनु पऱ्यो, संसदीय दलको नेता प्रधानमन्त्री छ, उहाँले मानिदियो भने मान्दैन भने त प्रधानमन्त्री त डिक्टेटरै हुन्छ लोकतन्त्रमा त। यो संसदीय व्यवस्थामा प्रधानमन्त्री जति अरूभन्दा 1000 गुणा बलियो हुन्छ। तपाईँलाई लाग्ला प्रधानमन्त्रीले न्यु खोज्यो भने यहाँ सबैको पत्ता साफ पनि हुन्छ। त्यहाँदेखि यो गर्दैन क्या, त्यस्तो रिस्क, आत्मघाती रिस्क चाहिँ गर्दैनन्। सल्लाह गर्ला नि, 1 महिना अझै जाला, 2 महिना अझै जाला, 3 महिना अझै जाला, तर त्यो बिचमा केही न केही फेरि दुइटैतिर त सोच्ला नि त, राति एकछिन चिन्तन गर्ला नि, त्यो जान्छ। मलाई केही हुन्छ भन्ने मलाई लाग्दैन।
अब अन्त्यमा सर, जस्तो सांसदहरू जो रास्वपाका सांसदहरू छन् उहाँहरू चाहिँ अलिकति भोटबन्दीमा लाग्नु भएको छ होइन, अहिले सिंहदरबारतिर जाने हो भने पनि अर्कोतर्फ जाने हो भने अलि हामी चाहिँ यो बालेनको टिममा चाहिँ सबै गयोस्, यो सत्ताको नेतृत्व अब यो शक्तिको कुराहरू भन्ने भएको छ, ती सांसदहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, सांसदहरू बिचरा अनुभव छैन, यिनीहरूलाई त तालुमा आलु फल्यो नि, यति बेला सुनामी आयो, कसैको तपाईँ क्षमताले जितेको छ भन्ने ठान्नु भएको छ?
हजुर।
बालेन र रविको इमेज बाहेक कसैले पनि जितेको छैन। ल तपाईँ सांसदको अहिले राजनीतिक हैसियतै छैन, कुनै पनि सांसदको राजनीतिक हैसियत भन्ने हुन्छ कि त्यो समन्वयकारी भूमिकाको डिपी अर्याल हो। डिपी अर्याल सभामुख भएपछि उसलाई पनि रिटायरै गरिदियो जस्तो त्यो मान्छे छैन अहिले। त्यस कारण सिङ्गल राजनीति गर्न सक्ने रवि मात्रै।